शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी एक अर्कामा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्तोको सुदर्शन चक्र पनि व्यर्थ भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेव समेत टिक्न सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? त्यसपछि आफ्नो ज्यान बचाउन बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू भागे। त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी, नागले श्वास झिके झैँ सुस्केर हाली, वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समेत पछारी भन्न लागे, हे पापिष्ट दक्ष, तैँले महादेवलाई निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्, तँ जस्तो पापीहरू कोही छैन। बौला महादेवलाई नडाकी मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू त छँदैछन्। यो अनुहार नपरेको दिगम्बर घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्ना प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए।
यसरी दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। यहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी वीरणीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देख्दा हुरीले ढाले जस्तो ठुलो रुख झैँ ढली भूमिमा परी मूर्छा भइन्। उनलाई फेरि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, तपाईले भूल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी उनले नाना तरहले बिलौना गरिन्। अनि उनी महावीर वीरभद्रका नजिक गई बिन्ती गर्न लागिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अनि अज्ञानी हुन्, अहंकारी हुन्, तिनलाई ज्ञान पनि थिएन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नबनाइदिनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई बचाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषयको बिरुवा भए पनि आफूले लगाई आफै उखल्नु ठिक छैन। सृष्टि, स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ भन्दा ठुलो कोही छैन। तपाईको महिमा वर्णन गर्न म स्त्री जातिले के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी बचाइदिनुहोस्। त्यस्तो भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि वीरणीको पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरणीको मुखमा हेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रो स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बचाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि वीरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बचाइदिए। अनि वीरणीले बडो सन्तोषसित साग मुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामीको दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिई दक्ष प्रजापतिलाई बचाई आए भनी बिन्ती गरे। महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया अग्निकुण्डे दक्ष शिरोहोमो नाम अष्टमोध्याय।
जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ तिम्रो सेवक हामी, तिम्रो सेवक हामी।
सबैले पुष्पाञ्जली लिई हात जोड्ने।
हे शिव शम्भो विघ्न विनाशक डमरू।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नदी नदल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी कथा।
गङ्गा गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरू